हो खोज्छ मनले पूजाकै बन्नलाई आँटाउँदैन, I love you भन्नलाई टोपी मैलै भो, मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो।
यो उमेरको भाइले लभ पर्यो भनेर गएको छ, अब के होला, कली लाग्यो कि क्या हो भनेर नि कमेन्ट गरेको छ।
होइन, त्यो त एउटा गीत मात्र हो, त्यसलाई एकदम नकारात्मक सोचले नलिदिनु होला भन्न चाहन्छु। अनि एउटा गीतले त के भन्छ के भन्छ, त्यो त गीतको त सीमा नै हुन्न। गाउँमा चाहिँ गीत गाउँथेँ कि म, एकदमै रहर लाग्थ्यो। अनि टिकटकमा अनि गाएँ, यही एउटा गीत हो, अनि एकदमै राम्रो भ्युज गयो। अनि जाम भन्नुभयो सुर्खेततिर, अनि आएँ भागेर।
ए दाइले भगाएको हो तपाईँलाई?
जाम भने अनि घरबाट त्यहीँ रिसाउनुहुन्थ्यो, अनि म चाहिँ भागिदिएँ। थियो के के भन्नुहुन्थ्यो, खुसी हुनुभएको छ जे होस्।
के भन्नुहुन्छ बुवा मम्मीले?
मूल खोलाको पानी राजा ठिक छ ए रानी, लेको चरी कहाँ झर्यो, घर कता हो बहिनीको लौ न साह्रै मन पर्यो। गाउँमा जाँदाखेरि एकदमै स्वागत गर्नुभयो। हाम्रो पञ्चेबाजा भन्छन् त्यतातिर, हुर्क्यौली भन्छन्, अनि सबैले एकदम स्वागत गर्नुभयो। अनि हाम्रो खसी काटेको थिएँ, त्यहाँ गएर अब भात मासु खाइयो टन्न।
ए अनि के भन्नुभयो त नि गाउँमा गएर म पनि कलाकार भएँ भन्नुभयो?
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर ए मेरो हजुर। दार्चुला कार्यक्रममा जाँदा
ए दार्चुला कार्यक्रममा पनि जानुभयो तपाईँ?
त्यसपछि त्यहाँ चाहिँ अटो चलाउने मान्छेले पनि फोटो खिच्नुपर्छ, त्यही नै एकदमै
भनेपछि चिनेको रहेछ अटो चलाउनु दाइले नि भन्नुभयो।
चिनेको, अनि त्यही नै एकदमै खुसी लाग्छ क्या। देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, तिमीलाई तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो।
तपाईँको दोहोरी हेरेर चाहिँ कतिको फोन आउने, म्यासेज आउने होइन, ओहो राम्रो लाग्यो भनेर प्रतिक्रियाहरू आउने कतिको हुन्छ?
अस्ति एउटा भएको थियो, हाम्रो एउटा बाजे ठुलो बुढो के, उहाँले चाहिँ
बुढो
आउनुभयो र मलाई एउटा घडी उपहार दिनुभयो कि, हेर्नु न।
यही घडी हेर्न आउँछ तपाईँलाई?
हजुर हेर्न आउँछ नि, किन नआउनु।
घडी कति बजी हेर्नु त?
अहिले चाहिँ 6 बजिसक्यो।
6 बज्यो, 7 बज्न लागिसक्यो।
होइन हेर्नु न, यहाँ घडीमा यस्तै छ, त्यो भएर चाहिँ मैले भनेको।
ए
साइरमा परेवा जोडी घुटुक्क बाडुल्की लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया, मुना र मदनका जसो घुटुक्क बाडुल्की लाया, बिछोड जना हौ प्यारा रातिमा सपनी आया।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laure रोदी घर, गोङ्गोबुचोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। आज पनि उपस्थित भइसकेको छु म कमल सरगम र आज चाहिँ तपाईँले असाध्यै खोज्नु भएको, रोज्नु भएको तर पाउनु नभएको धेरै ठाउँमा दोहोरी चाहिँ असाध्यै हेर्नुभयो। उहाँको दोहोरी चाहिँ यति धेरै चर्चामा आयो, तर उहाँको बारेमा बुझ्न जान्न धेरै दर्शकहरूले चाहनु भएको थियो, त्यो चाहिँ आज हामी पुरा गर्दैछौँ। आम दर्शकको रोजाइमा पर्नु भएको बाल कलाकार किसन सिजापति आजको अतिथिको रूपमा हुनुहुन्छ। किसन सिजापतिको पछिल्ला केही दोहोरीहरू आम दर्शकको प्रिय बनेको छ। केही समय अगाडि किसन सिजापति र सँगै गायिका बाल गायिकै हुनुहुन्छ। तपाईँले असाध्यै मन पराउनु भएकी पुजा देबकोटाले गाउनुभएको दोहोरीबाट यी दुईको चर्चा असाध्यै माथि पुग्यो र किसन सिजापतिको अन्तर्वार्ता हेर्नका लागि धेरै दर्शकहरूले कमेन्ट पनि गर्नुभएको थियो, त्यो चाहिँ आज पुरा गर्दैछौँ। आज हाम्रो बीचमा किसन सिजापति हुनुहुन्छ। यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले फास्ट इन्टरनेट र केबल टिभीका लागि। वेब सर्फर तपाईँ हाम्रो कुराकानीमा सँगै सहप्रायोजन लाउरे रोजीघर गुङ्गोबु काठमाडौँले भन्दै लाग्छु कुराकानीतर्फ। किसन, स्वागत छ।
सबैलाई नमस्कार, धेरै धेरै धन्यवाद छ।
कता हराउनु भएको थियो यत्रो दिन?
होइन, यो दिन यत्रो दिनभन्दा घरमा गएको थिएँ, अनि 2-4 दिन घरमा बसाइ भयो, अनि त्यसपछि भर्खरै आएको हो काठमाडौँतिर।
के का लागि जानुभएको अरे?
होइन, पहिला म यहाँ काठमाडौँ आएको थिएँ नि, अनि उता भेट्न घरमा, अनि दाइलाई।
ए, दसैँ तिहार पछि जानुभयो फेरि? दसैँ तिहार पनि घरमै मनाउनु भयो दुइटै?
दसैँ तिहार त मनाइनँ, मेरो थिएन दसैँ तिहार, दाइ घरमा बसेको थिएँ मानसिंह दाइको।
ए, दाइको घर जानुभयो यसपालि दसैँ तिहार मनाउन? हो, कतिको रमाइलो रहेछ तपाईँको घरभन्दा रमाइलो कि आफ्नै गाउँ रमाइलो त्यहाँ?
होइन, आफ्नो घरभन्दा पनि धेरै रमाइलो हो।
ए हो र? गाली गर्ला नि फेरि आफ्नो गाउँलाई भन्दा रमाइलो माने मान्छेको गाउँलाई भनेर।
होइन, आफ्नो गाउँ पनि रमाइलो, अनि दुइटै गाउँ बराबर।
ए, नयाँ ठाउँ भएर रमाइलो लाग्यो होला होइन?
रमाइलो
पहिला पहिला हामी बच्चामा तपाईँ जस्तै बच्चा हुँदा काठमाडौँ आउँदा गाउँभन्दा काठमाडौँ रमाइलो भने जस्तै हो कि।
हो।
कति टाढा हो तपाईँको घर, कहाँ हो?
यहाँबाट चाहिँ काठमाडौँबाट सुर्खेत जान चाहिँ एक दिन लाग्छ, एक दिन दुई दिन लाग्छ त्यहाँ जान।
ए, भनेको यहाँबाट सुर्खेत जाने, सुर्खेतबाट तपाईँको घर कैलाली दैलेख हो?
सुर्खेतबाट होइन, दैलेख
ओहो, भनेपछि त पुरै दिन माया मारेर जानु पऱ्यो घर जान होइन?
जानु पर्यो।
अनि कसले ल्याएको काठमाडौँ तपाईँलाई?
मलाई चाहिँ एउटा दाइ हुनुहुन्थ्यो गाउँको, अनि उहाँले चाहिँ हाम्रो दिपेन्द्र कठायत, अनि अर्को दाइ पनि हुनुहुन्छ रमेश सिजापति, सम्झिरहेको छु उहाँलाई पनि अहिले।
नाम भन्नु न।
अनि उहाँले चाहिँ सुर्खेतसम्म ल्याउनु भयो। गीत गाउँथेँ म पनि टिकटकमा, यसो एकदम रहर लाग्ने, अनि गीत सित गाउँथेँ। त्यसपछि सुर्खेतमा गीत सित गाइयो। अनि हाम्रो दाइ एउटा हुनुहुन्छ मिडियाकर्मी दाइ सन्तोष कठायत, उहाँलाई पनि धेरै धेरै सम्झेको छु। अनि उहाँले चाहिँ इन्टरभ्यू लिनुभयो। त्यसपछि चाहिँ अनि त्यसै गरी काठमाडौँ मानसिंह दाइसँग आएको।
भनेको मानसिंह दाईलाई चाहिँ उहाँहरूले नि ल्याइदिनु भयो यहाँ।
उहाँहरूले ल्याउनु भएको।
अनि तपाईँलाई यति धेरै चर्चामा आउँछु भन्ने चाहिँ लाग्थ्यो?
होइन, त्यस्तो त केही लाग्थेन मलाई, यस्तो हुन्छ अब अहिले चाहिँ।
तपाईँले गाएको गीत चाहिँ कुन थियो खास त्यो बेलामा अनि तपाईँलाई खोज्दै मिडिया आयो?
मैले टिकटकमा गएको एउटा थियो, एउटा ठाडी बागा जस्तै रेखा जोशीको साइडमा परेवा जोडी भन्ने गाएको थिएँ टिकटकमा अलिअलि, त्यही नै।
त्यसपछि तपाईँको खोजी भयो। कति कति महिना अगाडिको कुरा यो?
यो चाहिँ अहिले 5-6 महिना भयो होला।
अनि तपाईँलाई काठमाडौँ ल्याइदिनु भनेर मानसिंहजीले फोन गर्नुभएको हो?
होइन, म पहिला चाहिँ गाउँमा गाउँथेँ, अनि त्यसै गरी हाम्रो दाईहरू हुनुहुन्थ्यो कि टिकटक बनाउनु भयो, अनि त्यहाँबाट जाम भन्नुभयो, सुर्खेतसम्म जाम भन्नुभयो, अनि गाउँबाट भागेर आएको, घरबाट रिसाउनुहुन्थ्यो,
ए, तपाईँ घरबाट भागेर आउनु भएको हो?
भागेर आएको।
ए, कति कति दिन लाएर आउनुभयो सुर्खेत भागेर चाहिँ?
भागेर एक दिनमै आउँछ, एक दिनमै गाउँबाट भागेर।
एक दिनमै आइपुग्नु भयो? यताउता लुकेर गाउँतिर अरू ठाउँ लुकेर त आउनु भएन?
होइन, गाउँबाट चाहिँ घरबाट लुकेँ, अनि हाम्रो दाईहरूले साथीहरू भन्नुपर्छ, अनि उहाँहरूले चाहिँ अनि जाउँ म पनि जान्छु भने, अनि त्यसपछि सुर्खेत आएको।
अनि तपाईँलाई खोजी गरेनन् बुवा मम्मीले?
होइन, खोजी त गर्नुभयो, अनि यस्तै हो म गाउँछु म जाने हो भने जानिदिनु भएन, रिसाउनु भयो पहिला। अनि त्यसपछि चाहिँ अनि म त भागेँ, अनि एकदम रहर लाग्थ्यो के।
भाग्नु। अहिले के भन्नुहुन्छ बुवा मम्मीले?
के भन्नुहुन्थ्यो, खुसी हुनुभएको छ जे होस्।
हो, अस्ति जो गएर आउनुभयो घर, एउटा गीत गाइदिनु न तपाईँलाई मनपर्ने, तपाईँलाई अहिले चिनाएकै गीत गाउनु न ल।
घरमा गयो।
भूमिका गिरीले गाउनुभएको गीत, तपाईँ र हाम्रो पुजा देबकोटाले गाउनुभएको असाध्यै टोपी मैलो भएको कुन शब्द चलेको थियो त्यही गाउनुहोस् ल।
टोपी मैलो भयो। हो खोज्छ मनले पुजाकै बन्नलाई आँटाउँदैन, I love you भन्नलाई टोपी मैलै भो, मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। खोज्छ मनले पुजाकै बन्नलाई आँटाउँदैन, I love you भन्नलाई टोपी मैलै भो, मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। ए मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो।
अनि यत्रो उमेरको मान्छेलाई I love भन्न आँट आउनुहुन्छ त?
होइन, यो त गीत मात्र हो नि।
अनि तपाईँलाई त कतिले यति सानो भाइले पनि यस्तो गीत गाउने हो भन्नुभएको छ त।
भन्नुभएको छ। अनि सबैले चाहिँ अब भन्नुहुन्छ, त्यो नै मलाई एकदम ठुलो कुरा लाग्छ कि माया गर्नुहुन्छ।
हो, अब एकतिर त माया एकदम धेरै भइहाल्यो तपाईँलाई होइन, माया नगरेको भए यति सानो उमेरको भाइले यति राम्रो दोहोरी गाउँदा यति धेरै दर्शकले माया गर्छन् भन्ने थाहै थिएन, त्यो भइहाल्यो। त्यहाँमध्येमा कतिपयले चाहिँ केही केही साथीहरूले चाहिँ अब यो उमेरको भाइले लभ पऱ्यो भनेर गएको छ, अब के होला, कली लाग्यो कि क्या हो भनेर नि कमेन्ट गरेको छ।
होइन, त्यो त एउटा गीत मात्र हो, त्यसलाई एकदम नकारात्मक सोचले नलिदिनु होला भन्न चाहन्छु। अनि एउटा गीतले त के भन्छ के भन्छ, त्यो त गीतको त सीमा नै हुन्न।
गीतको सीमा हुन्न। तपाईँलाई यो गाउन चाहिँ सिकाउनु पर्छ कि आफैलाई आउँछ यो टुक्काहरू?
अनि होइन, त्यस्तो पर्फेक्ट भएको छैन, आफै पनि आउँछ कोही कोही टुक्का चाहिँ अहिले चाहिँ सिकाउनु पर्छ।
कोही कोही चाहिँ सिकाउनु पर्छ, नत्र त पर्फेक्टली आइरहेको छ।
हजुर। नै अब आउँछ।
पुरै पुरै त आउन्न, अलिअलि आउँछ भन्न खोजेको। तपाईँलाई अब मनपर्ने एउटा गीत गाइदिनु न।
ल, एउटा आधुनिक गाइदिउँ।
हुन्छ।
कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। गाईलाई गोठा रेलीमै घोडालाई तबेला, बालो जोबन दिनलाई नगर बेला। ए बालो जोबन दिनलाई नगर बेला।
कस्तो मिठो आवाज है। तपाईँलाई पहिला पहिला स्कुलमा पढ्ने बेलामा साथीहरूले चाहिँ मिठो गाउनुहुन्छ भन्नुहुन्थ्यो कि भन्नुहुन्न थियो?
स्कुलमा पढ्ने बेला कहिलेकाहीँ गुड फ्राइडे हुन्थेँ, गाउँथेँ कहिलेकाहीँ, अब एकदम राम्रो छ भन्नु।
गाउनु। तपाईँ अहिले कतिमा पढ्नुहुन्छ?
म चाहिँ अहिले 9 9।
अहिले यहाँ कहाँ पढिरहनु भएको छ?
म चाहिँ अहिले चाहिँ सुर्खेत पढ्छु, छिन्चु शारदा माध्यमिक विद्यालयमा। हाम्रो एउटा दिदी हुनुहुन्छ, इन्द्रु खड्का, ए इन्द्रु हुन्छु, इन्दु खड्का, हाम्रो मानसिंह दाईको दिदी, मेरो पनि दिदी भन्छु। अनि उहाँले चाहिँ त्यही पढाउँछु भन्नुभयो, त्यतै पढ्छु।
ए भनेको तपाईँ त्यतै पढ्नुहुन्छ?
त्यति
फुर्सदको समयमा मात्र काठमाडौँ आउने, गीत गाउने हो? अब कहिले फर्किनुहुन्छ?
त्यति
छिट्टै केही दिनपछि फर्किहाल्नुहुन्छ।
केही दिनपछि फर्किन्छु।
ए भनेपछि त तपाईँ पढ्दै पनि दोहोरी गाउँदै पनि पो हुनुहुँदो रहेछ है। त्यही भएर पो खोज्दा पनि नभेटेको सिजापतिलाई।
हो,
किसान, तपाईँलाई जस्तो यति धेरै गीतहरू गाउन आउँछ, यति धेरै गीतहरू अब चाहिँ सुन्नु भएको छ, तपाईँले चाहिँ कहाँबाट सुन्नुहुन्थ्यो नि यस्तो राम्रो राम्रो गीतहरू?
पहिला चाहिँ यस्तो सुनिन्थेन, कहिलेकाहीँ गाउँमा अचानक कसैले हुन्छ नि, कसैको सानो मोबाइलमा पनि फिल्म हेर्नलाई जाने झुम्बिने होइन, गीतहरू हेर्ने, यस्तो रेडियोमा पनि आउँथ्यो। हाम्रो गाउँमा त रेडियो हुन्थ्यो, बाबुआमाले रेडियोहरू सुन्थे, त्यति कति बजेको
बाबुआमाले सुनेको रेडियोमा तपाईँले गाउन थाल्नुभयो।
नै त्यहाँबाट गीतहरू बज्थ्यो नि। अनि त्यतिखेर हल्का कण्ठ हुने, त्यही पनि पुरा नआउने के, अनि आधा आधा आउने, अनि त्यस्तै, अनि आफ्नो स्वर मात्र उ के लय मात्र जाने। त्यसपछि चाहिँ अनि यसो गीत सित सुन्यो, त्यहीबाटै आधी आधी टुक्काहरू गाएको।
तपाईँ जेठो हो परिवारको?
होइन, म त कान्छु होला, गाउँमै हुनुहुन्छ।
तपाईँको दाईहरू कहाँ हुनुहुन्छ? के गर्नुहुन्छ दाईहरू?
केही नै यस्तै काम गर्ने, खेतीपाती गर्ने।
कतिको दुर्गम हो तपाईँको घर?
एकदम दुर्गमै हो नि त्यो रोड चाहिँ पुग्या, तर त्यस्तो होइन, एकदम दुर्गम ठाउँ हो दैलेख, कच्ची रोड भन्नु।
भनेको कच्ची रोड होइन? ओके। तपाईँ गाउँ गएर चाहिँ के भन्नुभयो बुवा मम्मीलाई, म त गीत गाउने गायक भएँ भनेर दोहोरी देखाउनु भयो?
अब गीत गाउँछु भने अनि एकदम खुसी हुनुभयो क्या।
अनि बुवा के गर्नुहुन्छ?
अब बुवाले पनि केही गर्नुहुन्न, काम गर्ने खाने, खेतीपातीमा बिजी।
मम्मीले? ए त्यही खेतीपातीमै हो। अनि मजाले पुग्ने खेतीपाती होला नि त, टन्नै खेतहरू बारीहरू होला नि
त्यस्तो टन्नै पनि छैन, थोर थोरै भन्नुपर्छ।
त। हो। अनि गाउँमा मानसिंह दाईले पनि लिएर जानुभयो त नि होइन?
लिएर जाएँ, एकदम एकदम रमाइलो भयो त्यहाँ चाहिँ।
कस्तो भयो?
गाउँमा चाहिँ खुसी हुनुभयो। अब 2, 4, 4-5 महिनाको अन्तरालमा गाउँमा फर्किएँ, एकदमै स्वागत।
भागेर गएको छोरा होइन, कुटै खान्छ कि भन्ने डर पनि थियो होला एक मनमा नै होइन?
भागेर गएको छोरा गाउँमा जाँदाखेरि कुटाइ खान्छु होइन, त्यस्तो त किन हुन्थ्यो, तर पनि कुटाइ किन खान्थेँ, अब रमाइलो भयो एकदमै।
के के भयो भन्नु न?
अनि त्यहाँ गाउँमा जाँदाखेरि अब एकदमै स्वागत गर्नुभयो। हाम्रो पञ्चेबाजा भन्छन् त्यतातिर, हुर्क्यौली भन्छन्, अनि सबैले एकदम स्वागत गर्नुभयो
ए, बाजा बजाएर स्वागत गर्नुभयो।
बाजा बजाएर।
अनि के के खानुभयो?
मैले के खानु अब त्यहाँ, अनि हाम्रो खसी काटेको थिएँ, अनि
ए तपाईँकै घरमा कि गाउँभरि?
गाउँभरि आउनुहुन्छ, गाउँभरिलाई त कहाँ हाम्रो घरमा काट्ने, अनि यताउताको मान्छेहरू आउनुहुन्छ, अनि एकदम रमाइलो गर्नुहुन्छ। त्यहाँ गएर अब भात मासु खाइयो टन्न।
अनि के भन्नुभयो त नि गाउँमा गएर म पनि कलाकार भएँ भन्नुभयो? तपाईँले काठमाडौँ आएर रेकर्ड गरेको गीत चाहिँ कुन थियो पहिलो?
पहिले चाहिँ एउटा कभर सङ थियो, साथी बनेर।
कुन चाहिँ? त्यो थोरै गाइदिनु त कस्तो थियो?
ल। धड्कन एउटै दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एकअर्काको भएनौँ भनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको भएनौँ भनेर।
तपाईँले गाएको यो चाहिँ टिकटकमा असाध्यै भाइरल भएको थियो केही टुक्काहरू होइन?
एकदम भाइरल थियो।
त्यसपछि चाहिँ तपाईँ किसन सिजापति हो भनेर चिनाउन थाल्यो होइन? यो पनि मानसिंह खड्काले नै खिचिदिनु भएको भिडियो थियो।
यो पनि दाइले खिचिदिनु भयो।
त्यसपछि तपाईँले अर्को आफ्नै गीत गाउनुभयो, कुन गीत थियो?
आफ्नो गीत एउटा त्यस्तै कभर सङ छ जस्तै त्यो टिकटकमा एकदम राम्रो भयो नि, त्यस्तै हुन्छ कि भनेर एउटा त्यो आकाशैमा जुन छ भन्ने थियो, त्यस्तै हो।
त्यो पनि कभरसँगै थियो, आफ्नै थियो?
नै होइन, त्यो त आफ्नै हो।
थोरै गाइदिनु।
आउन सानो बस यही काखमा, बस यही काखमा, बिजाउँदिनौ राखे नि आँखामा, आकाशैमा जुन छ, मैले जति माया गर्ने सानोलाई यो संसारमा कुन छ, बस यही काखमा, बस यही काखमा, बिजाउँदिनौ राखे नि आँखामा, आकाशैमा जुन छ, मैले जति माया गर्ने सानोलाई यो संसारमा कुन छ।
मैले जति माया गर्ने सानोलाई यो संसारमा कुन छ, तपाईँको आफ्नै गीत थियो यो।
यो चाहिँ आफ्नै हो।
ओके, अब म थोरै तपाईँको जीवनका केही घटनाक्रमतर्फ जोडिन्छु। तपाईँ एउटा गाउँले जीवन बिताउनु भएको सानो भाइ हुनुहुन्छ होइन? तपाईँको दाजुहरू पनि हुनुहुन्छ भन्नुभयो, दिदीबहिनीहरू पनि हुनुहुन्छ होला होइन? तपाईँलाई चाहिँ कहिलेकाहीँ बेकारमा कलाकारितामा लागेको छु या गीत गाउन आएछु, बरु अलि राम्रै पढेर चाहिँ सिद्ध्याएर गाउँमै अझै धेरै पढेर मात्रै आउनुपर्ने रहेछ भन्ने चाहिँ लाग्छ कि लाग्दैन काठमाडौँ आउँदाखेरि?
होइन, अब गाउँमा हुँदाखेरि एकदमै रहर लाग्थ्यो के, अब गाउने भनेपछि यस्तो एकदम खुसी लाग्ने के, कस्तो कस्तो हुने, अनि अर्को गीत सुनेर पनि अर्को यस्तै हुन पाइदिएको भए पनि हुन्थ्यो, एकदमै रहर लाग्थ्यो। अनि यस्तो पढ्नु पनि पर्छ, नपढेर पनि हुन्न। अब अहिले पनि पढिरहेको छु, जे होस् राम्रो भइरह।
ओके, अहिले जस्तो सरहरूले चाहिँ, स्कुलको सरहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
के भन्नु अब सरहरू पनि अब खुसी हुनुहुन्छ जे होस् होइन,
एकदम राम्रो गाउने कलाकार भएछ भन्नुहुन्छ?
राम्रो भएछ, एकदमै खुसी हुनुहुन्छ भन्नुपर्छ।
कोही दाईहरू विदेश जानु भएको छ?
हाम्रो दाईहरू भन्नाले आफ्नो दाई नै, आफ्नो ठुलोबुवाको छोराहरू हुनुहुन्थ्यो, बम्बईतिर जानुभएको थियो।
अरू गएको छैन बुवा दाईहरू कोही?
बुवाहरू होइन, बुवा दाईहरू चाहिँ इन्डिया भन्छन्, इन्डियातिर जानुहुन्छ, बम्बई सम्बई होइन, इन्डियातिर जाने कमाउने आउने 2-4 महिना होइन, अब त्यस्तै हो बुवाहरू पनि।
ए भनेको जानु त हुन्छ विदेश, त्यसलाई पनि विदेशै भनौँ न, आफ्नो देश छोडिसकेपछि त बम्बई पनि विदेश हो, इन्डिया पनि विदेश हो नि होइन?
विदेश नै हो।
ओके, भनेपछि भारतमा गएर जस दुःख गर्नुहुन्छ बुवा मम्मीले, बुवाहरूले चाहिँ अहिले पनि।
एकदमै।
ए, अहिले तपाईँलाई चाहिँ जस्तो कलाकार भइसकेपछि मानसिंह खड्काले यो ठाउँमा ल्याइसकेपछि चाहिँ अहिले सबै ठाउँमा खोजी गरिरहेको छ नि, ए किसानलाई दोहोरी गाउन लाउनु पर्यो या हाम्रोमा पनि दोहोरी गाउनु पर्यो नि भनेर बोलाउँछ नि, जानुहुन्छ कि हुन्न?
किन नजानु, त्यो त मेरो लागि एकदमै सुनौलो अवसर हो, जानुपर्छ।
जानुभएको छ? कुन कुन ठाउँमा गाउनु भएको छ?
मैले चाहिँ हाम्रो टिका सानो दिदीको, त्यसै गरी मानसिंह खड्का च्यानलमा पनि छ, अर्को के हो ए सारङ्गी संसार, ए गलबन्दी, हिमेश नेपालमा पनि गइएको हो।
सारङ्गी संसार, गलबन्दी।
अब धेरै ठाउँमा गइयो।
तपाईँलाई गाउन मन लागेको ठाउँ चाहिँ अब
अब चाहिँ स्टेज कार्यक्रममा एकदमै रहर लागेको छ,
हो? चढ्नु भएको छ छैन अहिलेसम्म स्टेज?
चढेको छु।
कहाँ चढ्नु भएको छ?
हाम्रो कता ए किर्तिपुर कार्यक्रम
ए काठमाडौँमै किर्तिपुरमै तपाईँलाई कार्यक्रम अफर आयो?
आयो।
अब तपाईँलाई अर्को मनपर्ने दोहोरी गीत गाइदिनु न।
मैले दाँतै तिम्रो झारिदिउँला भन्छ है टुक्का। मूल खोलाको पानी राजा ठिक छ ए रानी, मूल खोलाको पानी राजा ठिक छ ए रानी, लेको चरी कहाँ झर्यो, घर कता हो बहिनीको लौन साह्रै मन पर्यो, घर कता हो बहिनीको लौन साह्रै मन पर्यो, लौन साह्रै मन पर्यो।
वा हो, घर कता हो बहिनीको लौन साह्रै मन पर्यो। पहिला पहिला पनि स्कुलमा साथीहरूसँग यस्तै खालका गीतहरू गाउनु भएको थियो?
साथीहरूसँग दोहोरी भन्ने, अब दोहोरी नआउने, अब पहिला सानो छँदा जे पायो बोलिदिने के।
ए भनेको जे जे गीत आउँछ त्यो चाहिँ गाउनुहुन्थ्यो। तपाईँ जस्तै स्कुलमा अरू पढ्ने साथीहरू पनि गाउने थिए?
गाउँथेँ।
यस्तै मिठो गाउँथे?
यस्तै मिठो भन्नाले अब गाउँथेँ।
गाउँथे।
जे होस्
अहिले कतिको गाउँछन्? अहिले चाहिँ तपाईँले गाइसकेपछि स्कुलमा जानुभयो कि भएन?
स्कुलमा चाहिँ गएन, अब पहिलाको सुनेअनुसार राम्रै गाउँथेँ अब।
पहिला सुनेअनुसार चाहिँ राम्रो गाउँथे। तपाईँलाई जस्तो बढी दोहोरी गीत सुन्न मन लाग्दो रहेछ होइन, त्यो एउटा गीत पनि सुरुमा गाएको भन्नुभयो, त्यो गीत पनि गाइदिनु न। तपाईँ र रेखा जोशीले गाएको, तपाईँले फेरि गाएको गीत।
ल ल। साइरमा परेवा जोडी घुटुक्क बाडुल्की लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया, मुना र मदनका जसो घुटुक्क बाडुल्की लाया, बिछोड जना हौ प्यारा रातिमा सपनी आया, बिछोड जना हौ प्यारा रातिमा सपनी आया।
रातिमा सपनी आए। तपाईँलाई यो भिडियो चाहिँ कसले खिचेर टिकटकमा हालिदिनु भयो?
गाउँमा चाहिँ गीत गाउँथेँ कि म, एकदमै रहर लाग्थ्यो। अनि टिकटकमा अनि गाएँ, यही एउटा गीत हो, अनि एकदमै राम्रो भ्युज गयो। अनि उतिखेर पनि अनि उहाँ दाइले चाहिँ एकदमै टिकटकमा एकदम लाइक कम थियो कि, अनि एकदम लाइक बढेपछि रमाइलो मान्नुभएछ, अनि एकदमै जाम भन्नुभयो सुर्खेततिर, अनि आएँ भागेर।
ए दाइले भगाएको हो तपाईँलाई?
जाम भने अनि घरबाट चाहिँ रिसाउनुहुन्थ्यो, अनि म चाहिँ भागिदिएँ।
ओके। अब अहिले मानसिंह दाईसँग बसिरहनु भएको छ, कतिको सजिलो छ मानसिंह दाईसँग बस्दा?
एकदमै राम्रो छ, रमाइलो, एकदमै माया गर्नुहुन्छ।
कतिको माया गर्नुहुन्छ दाइले? अहिले तपाईँले गीत गाइरहँदाखेरि यो गीत चाहिँ म रेकर्ड गरेर गाउनु पऱ्यो भनेर मानसिंह दाईसँग गीत माग्नु भएको छ कि छैन?
मैले चाहिँ दाइसँग गीत चाहिँ होइन मागेको छैन, बिस्तारै अब दोहोरीतिर चाहिँ धेरै छ।
बरु दोहोरी गाउने गीत रेकर्ड नगर्ने भन्ने हो?
होइन गीत पनि गर्ने पाएपछि दोहोरी पनि गाउने, दुइटै गर्ने।
तपाईँको दोहोरी हेरेर चाहिँ कतिको फोन आउने, म्यासेज आउने होइन, ओहो राम्रो लाग्यो भनेर प्रतिक्रियाहरू आउने कतिको हुन्छ?
अस्ति एउटा भएको थियो, हाम्रो एउटा बाजे ठुलो बुढो के, उहाँले
बुढो?
चाहिँ अनि कता उहाँ घर चाहिँ यो
काठमाडौँ नै हो भनौँ न।
काठमाडौँतिरै यतैतिर
अनि के के गर्नुभयो भन्नु न, त्यो के गर्नुभयो तपाईँ?
उहाँले। अनि उहाँले चाहिँ आउनुभयो र मलाई एउटा घडी उपहार दिनुभयो कि, हेर्नु न।
यही घडी हेर्न आउँछ तपाईँलाई घडी?
हजुर हेर्न आउँछ नि, किन नआउनु।
कति बजी हेर्नु त?
अहिले चाहिँ 6 बजिसक्यो।
6 बज्यो, 7 बज्न लागिसक्यो।
होइन हेर्नु न, यहाँ घडीमा यस्तै छ, त्यो भएर चाहिँ मैले भनेको।
ए
घडीमा यस्तै यो टाइम छ, घडीको टाइम भनिदिनु पऱ्यो नि,
मिलाउनु पर्छ ल घडीको टाइम।
मिलाउँछु नि।
अब तपाईँलाई आधुनिक गीत गाइदिनु।
मैले आधुनिक गीत फुलको थुङ्गा गाउँ।
ओके
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर, ए मेरो हजुर।
है, तपाईँलाई मनपर्ने गीत हो यो चाहिँ?
एकदमै मनपर्छ।
अरू कुन कुन मनपर्छ सबै सर गाउनुहोस् न।
देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, तिमीलाई तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो, मनै मनमा माया तिन पाते भइदियो।
यो खिटका तानन चाहिँ कसले सिकाएको?
यो चाहिँ आफै सिकेको
आफैले यस्तो गऱ्यो भने चाहिँ मिठो सुनिन्छ भने थाहा पाएको हो?
हल्का।
तपाईँ कसको बढी गीत सुन्नुहुन्थ्यो गाउँमा आउँदा?
मैले चाहिँ सबैको जो जति गीत छ
तैपनि यो कलाकार भनेर यादै भएको नामहरू चाहिँ कुन कुन थियो पहिला?
मलाई चाहिँ, अनि पहिला चाहिँ गोपाल झ्याम पहिला गाउँमा के, त्यसपछि लगेर रेखा जोशीको हाम्रोतिर प्रायः जसो त्यो ठाडी भाकाहरू चल्छन् कि, त्यसपछि टङ्क तिमल्सिना, रामजी खाँड अनि याद भएका कलाकारहरू
उनीहरू चाहिँ तपाईँलाई पहिल्यैदेखि थाहा थियो।
थाहा थियो।
तपाईँलाई बसन्त थापाले लय सिर्जना गर्नुभएको माया त के हो गाउन आउँछ?
आउँछ।
गाइदिनु।
के लाग्यो र निष्ठुरी बने त, निष्ठुरी बने त, एउटा मात्रै गुण सम्झ्यो भने त माया दिएकै हो, तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो, निष्ठुरी बने त, निष्ठुरी बने त, एउटा मात्रै गुण सम्झ्यो भने त माया दिएकै हो, तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो, तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो।
आहा, कस्तो मिठो स्वरमा गाउनु भएको है। अब चिया छानेको गाउनुहोस्।
चिया छानेको। हे नानु तिमी सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
बोलीले हँसाउन कति जानेको। तपाईँ चाहिँ कतिको हँसाउनुहुन्थ्यो स्कुलतिर?
नै त्यस्तो हँसाउनु चाहिँ भएन होला।
दाईहरूको कुटाइ कतिको खानुभएको छ बच्चामा?
होइन खान्थेँ, बेसरी खान्थेँ दाइहरूको कुटाइ।
किन?
होइन यस्तो पहिला भनेको कहीँ नमान्ने, अब चलिरहने खेलिरहने।
दाईलाई नै पिट्न त पिट्नुहुन्न थियो? दाईलाई
दाइलाई चाहिँ कहाँ पिट्न सकिन्थ्यो नै, त्यस्तो कहीँ हुन्थ्यो, दाइले चाहिँ पिट्न सकिन्न। जे होस् दाइले चाहिँ हल्का फल्का हान्नुहुन्थ्यो, त्यही सम्झाउने कार्यक्रम।
त्यति नभने भए त तपाईँ कहाँ यतिको ज्ञानी हुन्थ्यो होला त होइन?
कतिको ज्ञानी भन्नुहुन्छ मानसिंह दाइले आफूलाई?
मलाई एकदमै ज्ञानी हुनुहुन्छ।
चल्ने चकचक गर्ने त गर्नुहुन्न दाइसँग?
नै नै त्यस्तो हुन्न।
कति वर्ष हुनुभयो तपाईँ?
म अहिले चाहिँ 14।
ए बल्ल 14 वर्ष भएको हो।
हजुर।
अनि कति वर्षदेखि गाउन थाल्नु भएको तपाईँलाई थाहा छ?
मैले चाहिँ 5-6 वर्षको हुँदा।
ए 5-6 वर्षकै हुँदा यस्तो मिठो गाउनुहुन्थ्यो?
यस्तो मिठो चाहिँ भएन होला, अब गाइरहने चिच्याइरहने।
चिच्याइरहने।
हजुर।
अनि अलि मिठो स्वर हुन थाले चाहिँ भर्खर भर्खर बाटोतिर तपाईँ अस्ति टिका सानुको युट्युबमा गाउने किसन हो या मानसिंहको युट्युबमा गाउने किसन हो भनेर सोध्छन् कि सोध्दैनन् हेर्दाखेरि?
अलिअलि सोध्नुहुन्छ,
तपाईँलाई ठ्याक्कै चिन्नुहुन्छ?
चिन्नुहुन्छ,
सेल्फी खिच्ने फोटो खिच्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
एकदम गर्नुहुन्छ।
कहाँ जाँदा त्यस्तो भयो धेरै भन्नु त?
दार्चुला कार्यक्रममा जाँदा
ए दार्चुला कार्यक्रममा पनि जानुभयो तपाईँ?
अनि त्यसपछि त्यहाँ चाहिँ अटो चलाउने मान्छेले पनि फोटो खिच्नुपर्छ, त्यही नै एकदमै
भनेपछि चिनेको रहेछ अटो चलाउनु दाइले नि भन्ने भयो।
चिनेको, अनि त्यही नै एकदमै खुसी लाग्छ के।
खुसी लाग्छ।
अनि
अब अर्को एउटा गीत गाउने अनि बिदा हुने। हस्, र कुन गीत गाउनुहुन्छ तपाईँलाई मनपर्ने जुन गाउँदा नि हुन्छ?
ल अगाइन मन मेरो कलकल बग्ने पानी हेरी, अगाइन मन मेरो झल्को आउँदो तेरो दिन दोगुना रात चौगुना, झल्को आउँदो तेरो, झल्को आउँदो तेरो दिन दोगुना रात चौगुना, झल्को आउँदो तेरो। कहाँ बग्छै कर्णाली पानी टिस लाग्या कि लागे, कहाँ बग्छै कर्णाली। एक राजा दर्नाली अर्को राजा मङ्गल सैना, एक राजा दर्नाली, एक राजा दर्नाली अर्को राजा मङ्गल सैना, एक राजा दर्नाली।
तपाईँकोतिर चाहिँ यस्तै ठाडी भाका देउडा भाका बढी चल्छ है?
यस्तो देउरा भाका चाहिँ
अनि त्यहाँ तपाईँ चाहिँ कतिको घुम्न जानुहुन्छ? किनभने एकदमै धेरै पर्यटकीय क्षेत्र भन्छन् क्या दैलेख होइन? दैलेखमा त त्यहाँ आगो बल्ने के के छ नि त, पानीमै आगो बल्ने ठाउँ छ होइन?
नै त्यस्तो ठाउँमा होइन, हाम्रो चाहिँ एउटा दैलेख भन्ने भयो, ठाटीखेत गाउँपालिका होइन। घुम्न त यस्तो गएका छैनौँ नि त्यो दैलेखतिर। अब दैलेखतिर ठाउँ गएको छैन, त्यो थाहा पाएको छु त्यहाँ बल्छ।
ज्वाला बल्ने ठाउँतिर जानुभएको छ छैन?
अनि म चाहिँ नै हाम्रो दाइहरू जानुभएको छ अब दैलेखतिर।
भनेको तपाईँ कहीँ घुम्नु भएकै छैन त्यो जिल्ला? पहिलोचोटि आएको भागेर काठमाडौँ पनि कि अगाडि पनि आउनुभएको थियो?
पहिलोचोटि नै नै कहिले यस्तो हो के, यस्तो हो के, अब एउटा बजार नदेखेको मान्छे होइन, अब एकचोटि बजार भन्दा बित्तिकै एकदमै उ लाग्ने के, कस्तो मनमा अर्कै लाग्ने।
कहिले आएको थिएन? अनि यति धेरै गाडीहरू देख्दा डर लागेन?
अनि त्यसपछि अनि जाम भनेपछि मलाई अर्कै भयो, अनि जान्छु भने फालाले अनि भागेर अनि यो कुरै सुर्खेततिर आएँ। अनि त्यसपछि गीत सित गाउँथेँ। अनि दाइले चाहिँ बोलाउनु एक महिना बसेँ।
कति महिना बस्नुभयो सुर्खेत चाहिँ? ए एक महिना बस्नुभयो।
त्यसपछि चाहिँ
सुर्खेतमै देखिसक्नु भएको थियो टन्नै गाडी बाटोमा हिँड्ने होइन?
सुर्खेत
त्यसपछि चाहिँ ओहो यति धेरै नै गाडी हुँदो रहेछ नि थाहा भयो होला होइन? कि गाउँमा पनि जान्थ्यो यस्तै?
गाडी गाउँमा चाहिँ पहिला चाहिँ होइन, गाउँमा चाहिँ जान्थ्यो र ट्र्याक्टरहरू जाने, त्यस्तो पिच पनि भएको थिएन कि, पछाडि झुर्लिने मर्ने गरी पछाडि झुर्लिएर अनि यस्तो रहरहरू पुरा गर्ने के, अनि त्यस्तो काम गरिन्थ्यो गाउँमा चाहिँ। हल्का उटपुट्याङ उटपुट्याङ कामहरू गरिन्थ्यो
मान्छे बुढाहरू आफूभन्दा सानो भाइहरूलाई कुट्नुभयो कि भएन?
पहिला चाहिँ त्यसरी।
पिट्यो?
अब होइन, पहिला चाहिँ कुर्नु त अब त्यसो बोलाएपछि यताउता पट्याङ पुट्याङ हान्ने थियो होइन। अब यताउता सानोलाई पनि माया गरे जस्तो पनि गर्ने, रिसाउने पनि होइन,
त्यो बानी हो नि त बच्चामा होइन?
त्यस्तै हो चलिरहने।
किसान अब तपाईँ र पूजाको कुनै अर्को दोहोरीहरू आउँदैछ?
आउँदैछ
अहिले त सबै पूजासँग गाउनु पऱ्यो भन्नुहुन्छ होला होइन? अरू कलाकारहरूले पनि दोहोरी गाउनु पऱ्यो भने?
प्रायः।
हिजो टिका जेसँग गाएको दोहोरी पनि आएको थियो, यो अन्तर्वार्ता हेर्दै गर्दा सम्भवतः टिका सानो युट्युब च्यानलमा गएर पनि हेर्नु होला। त्यो गाउन आउँछ तपाईँलाई गाएको?
अनि
एकचोटि गाइदिनु न त्यो गीत।
हे मलाई भारी थाम्न के हो त, ए मलाई भारी मलाई भारी थाम्न धौ भो त नि, थाम्न धौ भो त नि, कति ठुलो ल्याउनु भा हो त नि भेरी र कर्णाली, कहिले कसो भाउजूको माइतैमा मै जानु पर्ला नि, कहिले कसो भाउजूको माइतैमा मै जानु पर्ला नि।
जानु भएको छ कि छैन?
भाउजूको माइतमा गएको छु, धेरै सालीहरू हुनुहुन्छ।
साली छ कि छैन? जिस्काउनु भएको छ कि छैन?
नै त्यस्तो जिस्काउनु भएको छैन।
उमेरै भएको छैन भनौँ।
होइन, उमेरै भएको छैन।
अब गायिकालाई जिस्काउनु भयो, सालीलाई पनि जिस्काउनु भयो कि भनेर नि।
होइन, सालीलाई चाहिँ होइन,
गीत गाएर चाहिँ सुनाउनु भएको छ कि छैन ससुरालीतिर, दाइको ससुरालीतिर गएर?
सुनाएको छु एकदम।
के भन्थ्यो, यो चाहिँ गायक बन्छ कि क्या भन्नुहुन्थ्यो दाइको ससुरालीतिर?
भन्नुहुन्थ्यो पनि, स्वर राम्रो छ एकदम, त्यही हो।
ए, त्यति चाहिँ भन्नुहुन्थ्यो। ओके, जाँदा जाँदै आम दर्शकलाई के भन्नुहुन्छ?
जाँदा जाँदै चाहिँ अब जो जतिले हेरिरहनु भएको छ देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र आज तपाईँसँग पनि भेटघाट गर्न पाइयो, एकदमै धन्यवाद दिन चाहन्छु।
त्यही हो, सबैलाई धन्यवाद भन्नुहुन्छ।
नै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.
Thank you.